के तपाईहरू पनि हिमालय रिइन्सुरेन्स कम्पनीको सेयर होल्डर हुनुहुन्छ? यदि तपाईहरू सेयर होल्डर हुनुहुन्छ भने तपाईहरूको लागि एकदम खुसी खबर लिएर आएकी छु, किनभने फेरि पनि हिमालय रिइन्सुरेन्स कम्पनीले आफ्नो लगानीकर्ताहरूको लागि राइट सेयर निष्कासन गर्ने भएको छ। आजको यस भिडियोमा कुरा गर्नेछौँ हिमालय रिइन्सुरेन्स कम्पनीको राइट सेयरको बारेमा। हिमालय रिइन्सुरेन्स कम्पनीको आइपिओ धेरै साथीहरूले होल्ड गरेर बस्नुभएको छ र केही समय अगाडि सेकेन्डरी मार्केटबाट किन्नुभएका साथीहरूले पनि एकदम जिज्ञासा राख्नुभएको छ। यस कम्पनीले राइट सेयर दिने कुरा थियो, कहाँसम्म पुग्यो र यस कम्पनीको राइट सेयर कहिलेसम्म आउला, कति प्रतिशतको दरले आउँछ, यस कम्पनीले कहिलेसम्म राइट सेयर निष्कासन गर्ला। साथै तपाईँहरू पनि यस कम्पनीको सेयरधनी हुनुहुन्छ भने तपाईँहरूको लागि आजको यस भिडियो एकदम महत्त्वपूर्ण हुनेछ। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र नेपाल सेयर बजार सम्बन्धी नयाँ नयाँ आइपिओ, एफपिओ, राइट सेयर र विभिन्न कम्पनीले घोषणा गरेको लाभांशको पर्खाइमा हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, जसले गर्दा विभिन्न कम्पनीले निष्कासन गरेको आइपिओ, एफपिओ, राइट सेयर र लाभांशको अपडेट पाउन सक्नुहुनेछ। नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई एसके कोपी वे टु सक्सेसमा। हिमालयन रिइन्सुरेन्स कम्पनी पुनर्बिमा कम्पनी भएको हुनाले पुनर्बिमा कम्पनीलाई नेपाल बीमा प्राधिकरणले चाहिँ करिब 20 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउनु भनेर जिम्मेवारी दिएको छ। जसअनुसार यस हिमालयन रिइन्सुरेन्स कम्पनीले ठुलो सङ्ख्यामा मात्रामा राइट सेयर निष्कासन गर्दैछ। यस कम्पनीले निष्कासन गर्ने राइट सेयरको कुरा गर्नुपर्दा यस कम्पनीले करिब 80% बराबरको राइट सेयर निष्कासन गर्दैछ। राइट सेयर निष्कासन गर्नको लागि भनी यस कम्पनीले अगाडि नै साधारण सभाबाट पारित पनि गरिसकेको छ। यस कम्पनीले यसभन्दा अगाडि करिब 4% बराबरको बोनस सेयर दिएको थियो। 4% बोनस सेयर दिँदाखेरि यस कम्पनीको चुक्ता पुँजी के मात्रामा वृद्धि भएको थियो, यसको 80% हुन आउने तपाईहरूले राइट सेयरमा आवेदन दिन पाउनेछ। यानि कि यस कम्पनीको तपाईहरूसँग 10 किता सेयर छ भने नयाँ 8 किता, 100 किता सेयर छ भने 80 किता र 1000 किता सेयर छ भने 800 किताका लागि तपाईहरूले यस कम्पनीको सेयरमा आवेदन दिन सक्नुहुनेछ, मात्र रु 100 रुपियाँ अङ्कित मूल्यको दरमा। यस कम्पनीको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी आइपिओ निष्कासन गर्नुभन्दा अगाडि 7 अर्ब रुपियाँ रहेको थियो। यस कम्पनीले करिब 3 अर्ब रुपियाँ बराबरको आइपिओ निष्कासन गरेपछि यस कम्पनीको चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल 10 अर्ब पुर्याएको थियो। यस कम्पनीले गत आर्थिक वर्षमा करिब 4% बराबरको बोनस सेयर दिइसकेपछि यस कम्पनीको चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल बढेर करिब 10 अर्ब 40 करोड रुपियाँ बराबर पुगेको थियो। अब यस कम्पनीले करिब 80% बराबरको राइट सेयर दिनेछ। राइट सेयर दिइसकेपछि यस कम्पनीको चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल करिब 19 अर्ब पुग्न पुग हुनेछ। बाँकी रहेको करिब 1 अर्ब रुपियाँ बराबरको यस वर्ष बोनस सेयर वितरण गरी चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल पुर्याउने सम्भावना प्रबल रहेको छ। किनभने यस कम्पनीलाई नेपाल बीमा प्राधिकरणले 20 अर्ब रुपियाँ चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल पुर्याउने जिम्मेवारी दिएको छ। उक्त 20 अर्ब रुपियाँ बराबरको चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल पुर्याउनका लागि यस कम्पनीले बोनस दिनै पर्ने देखिन्छ। यस कम्पनीले बोनस कति प्रतिशत दिन सक्छ, कति रिटर्नबाट दिने नदिने भन्ने कुरो चाहिँ कम्पनीको बोर्डको प्रमुखमा भर पर्छ। अब कुरा गरौँ धेरै साथीहरूको मनमा जिज्ञासा रहेको यस हिमालयन इन्सुरेन्सको राइट सेयर कहिले आउँछ। नेपाल बीमा प्राधिकरणले आफ्नो पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी 20 अर्ब पुर्याउनका लागि फागुन मसान्तसम्म समय दिएको छ। तर पनि हिमालय इन्सुरेन्स कम्पनीको अहिलेसम्म नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा पुगेको छैन। पाइपलाइनमा किन आएन भन्ने कुरो चाहिँ तपाईँहरूको मनमा जिज्ञासा हुन सक्छ। यो कम्पनीको सिइओले जनाएको अनुसार चाहिँ यसको सम्पूर्ण प्रक्रियाहरू पुरा भइसकेको र यसले आफ्नो साधारण सभाबाट पारित गरिसकेको र सम्पूर्ण कुराहरू आफ्नै कम्पनीबाट गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू पुर्याएर नेपाल बीमा प्राधिकरणलाई जिम्मा दिएको र पुग्नुपर्ने स्थानमा पुगेको र नेपाल बीमा प्राधिकरणले स्वीकृति दिने बित्तिकै यो कम्पनीको पनि पाइपलाइनमा जाने भनेर सिइओले जानकारी दिइसकेको छ। त्यस कारणले गर्दा यो इन्सुरेन्सको समय चाहिँ फागुन मसान्तसम्म रहेको हुनाले यसको लागि अझै 2-3 महिना कुर्नुपर्ने सम्भावना रहेको छ, किनकि यो कम्पनीले अत्याधिक ठुलो सङ्ख्याको राइट सेयर पनि आउँदैछ। यस कम्पनीले करिब 8 अर्ब रुपियाँ बराबरको राइट सेयर भनेको सानो कुरा होइन।
8 अर्बभन्दा पनि बेसीको राइट सेयर रहेको छ। यस कारणले गर्दाखेरि तपाईँहरूले 2 देखि 3 महिना कुर्नुभएको खण्डमा तपाईँहरूले हिमालय रिइन्सुरेन्सको राइट सेयरमा भर्न सक्नुहुनेछ। त्यो त थियो हिमालय रिइन्सुरेन्स कम्पनीको राइट सेयरको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ, राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।